के छ, ठिकै छ।
श्री पीके सिंहज्यू जो इन्टरलोक्युटरको रूपमा चाहिँ भारत सरकारद्वारा उहाँ हाम्रो निम्ति चाहिँ पठाइएको, यहाँ हामीसित कतिवटा अन्तर्वार्ता गर्नु भन्ने हिसाबले र जुन चाहिँ हाम्रो एउटा माग छ उहिलेदेखिको के अरे त्यो माग चाहिँ पुरा नभएको माग चाहिँ अहिले पनि यथावत बसिरहेको छ र त्यो माग विषय लिएर चाहिँ उहाँ धेरैपल्ट नै आउनुभयो भन्नु पऱ्यो अहिले यसपालिसँग त। र अब यस्तो हुन्छ, किन धेरैपल्ट उहाँ आउनु पऱ्यो भन्दाखेरि चाहिँ मेरो एनालिसिसमा चाहिँ किन एभ्री टाइम यो यहाँको कतिवटा माहौल चाहिँ चेन्ज भइबस्छ। जस्तो कि यसपालि बङ्गालमा बिजेपी गभर्मेन्ट आयो, अगाडि ममता हुँदा जुन खालको माहौल थियो अहिले बिजेपी गभर्मेन्ट आयो अर्कै माहौल भइरहेको छ। फेरि अब यही बिचमा चाहिँ के भयो भने उहाँ हाम्रो पीके सिंहज्यू इन्टरलोक्युटर र फेरि हाम्रो राजु विष्टज्यू पनि भयो, त्यहाँदेखि फेरि बङ्गालको जुन चाहिँ अब चिफ मिनिस्टर हुनुहुन्छ उहाँहरूभित्र फेरि हाम्रो यो विषय लिएर चाहिँ हाम्रो जुन चाहिँ पोलिटिकल डिमान्ड छ उहिलेदेखिको त्यो विषय लिएर केही चर्चा पनि त्यहाँ भयो कलकत्तामा। अन्त त्यो भएपछि चाहिँ हामी सम्पूर्ण गोर्खा जातिमा चाहिँ एउटा मनमा एउटा कौतूहलता बढ्यो कि के चाहिँ भयो त्यो भित्र, हाम्रो फेभरमा भयो कि हाम्रो डिसफेभरमा भयो कि या त कुनै अरू लाइनमा भयो कि भन्ने यो कुरो पनि आज हामीले अलिकति जान्नु चाहेको थियौँ। अनि एकजना भाइले हाम्रो टिममा चाहिँ उहाँले सोध्नुभयो यो विषय लिएर, अन्त उहाँले अब सबै कुरो त अहिले भन्नु सकिँदैन तर जो भयो राम्रै हुनेवाला छ भनेर उहाँले यो चाहिँ भन्नुभयो। त त्यसो हुँदाखेरि हामीलाई पनि खुसी नै लाग्यो भन्नु पऱ्यो, एक नम्बर। त दुई नम्बर चाहिँ आज कतिपय पोलिटिकल पार्टीहरूको प्रतिनिधि र हामी सिभिल सोसाइटीबाट पनि आएको भनौँ अब जति सक्दो त बुद्धिजीवीहरू नै हामी यहाँ भेला भएका थियौँ, एउटा टिम भएर उहाँलाई भेट्यौँ र भेटेर फेरि पनि हामीले अर्को पटक फेरि उहाँलाई हामीले भन्यौँ कि जति सक्दो चाहिँ पहिला कुरा चाहिँ के हुनुपर्छ भने हाम्रो लागि चाहिँ हाम्रो माग चाहिँ छ बङ्गालबाट चाहिँ छुटिने, बङ्गालबाट चाहिँ सधैँको लागि छुटिने। अनि यता छुटिएर चाहिँ हामीले कुन खालको अब पोलिटिकल सल्युसन चाहिँ पाउने भन्नेमा चाहिँ अब यस्तो खालको पोलिटिकल सल्युसन होस् जसले चाहिँ अरू राज्यहरूको जस्तै अरू युनिटीहरूको जस्तै हाम्रो पनि स्ट्याटस चाहिँ हुन सकोस्, हाम्रो चिनारी चाहिँ हुन सकोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो पोइन्ट चाहिँ त्यहाँ राख्यौँ। अनि उहाँले भन्नुभयो कि अहिले एकदमै अब सेन्ट्रल गभर्मेन्ट पनि अहिले सिरियस छ तपाईँहरूको यो माथि चाहिँ केसमाथि चाहिँ, स्टेट गभर्मेन्ट पनि सिरियस नै छ र जो हुन्छ राम्रै हुन्छ भन्ने मैले पनि आशा गरेको छु भनेर उहाँले भन्नुभयो। अनि त्यसमा हाम्रो एकजना साथी, म नाम त भन्दिनँ, साथीले भन्नुभयो कि तपाईँ पनि अब यसमा एउटा महत्त्वपूर्ण भूमिका तपाईँले निभाउनु हुँदैछ र तपाईँमाथि नै हाम्रो एउटा विश्वास छ भनेर उहाँले भन्नुभयो। त्यसमा मैले फेरि थपेर गएँ, साँच्चै विश्वास मात्रै होइन, तपाईँको के हुन्छ भने चाहिँ हाम्रो गोर्खे समाजले चाहिँ एउटा कुरो के सम्झेको छ भने तपाईँमाथि चाहिँ हामीले जति मागेको चिज चाहिँ पायो भने the credit goes to you भनेर पनि हामीले सोचेको छौँ है भनेर मैले भनिदिएँ। त्यति हो।
र हामी Darjeeling District Constituent Right People's Forum DDCRPF को तर्फबाट हामीले आज इन्टरलोक्युटरलाई भेट्यौँ कालेबुङ सर्किट हाउसमा। र उहाँलाई उहाँ गभर्मेन्ट अफ इन्डियाको तर्फबाट आएको कारणले गर्दाखेरि हाम्रो जुन माग छ हाम्रो सिक्किम मर्जरको मागलाई, अनि साथमा दार्जिलिङ डिस्ट्रिक्टको long pending constitutional demand, constitutional right जुन चाहिँ छ दिनुपर्ने दार्जिलिङ डिस्ट्रिक्टलाई as a partial excluded area, त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले हामीलाई झट्टमा झट्ट दिनुपर्छ भन्ने यो कुरा हामीले राख्यौँ। र साथमा हामीले यो कुरा पनि राख्यौँ कि यो एउटा सिक्किमको एउटा छुटेको भूभाग हो, जुनलाई एउटा रिक्विजिसन ल्यान्ड, जो एउटा ओब्लिगेटरी एउटा जग्गा हो, यो भूभागलाई चाहिँ अब संवैधानिक रूपमा चाहिँ यसको निकास हुनुपर्छ, यसलाई टुङ्गो लाउनुपर्छ भन्ने कुरा हामीले संवैधानिक हिसाबमा अगाडिदेखि नै हामी राख्दै आयौँ। जुन कुरा हामीले पहिलादेखि पस्किरहेको छ त्यो कुराहरूलाई हामीले छोटकरीमा उहाँसित हामीले पस्क्यौँ र प्रायः जस्तो आधी घन्टा 40 मिनट जस्तो उहाँसित समय बिताउने हामीले मौका पायौँ। उहाँ एकदम पोजिटिभ हुनुहुन्छ र उहाँले जुन प्रकारले हामीले राखेको कुरोहरूलाई पोजिटिभली नै उहाँले लिनुभयो, उहाँले नोट्सहरू लिनुभएको छ।
पोजिटिभ कुन कुरा सबैले भेटिरहेका छन्, सबैले पोजिटिभै भनिरहेका छन्।
Positive in the sense यो संवैधानिक कुरो हो र संवैधानिक कुरोहरूमा हामीले एक्ट्सहरूबाट बोल्यौँ है, कानुनद्वारा हाम्रो ट्रिटीहरूबाट हामी बोल्यौँ र यो कुराहरू चाहिँ कस्तो कुराहरू अकाट्य छ, यो कुरोहरू चाहिँ एउटा एभिडेन्स भनौँ न त्यसमा छ। यो तथ्यहरूलाई चाहिँ उहाँले पनि एउटा अलिक गम्भीर प्रकारले नै उहाँले लिनुभएको छ।
भनेको।
कि कसो भन्नुहुन्छ? अब यो पनि हुँदैन भन्यो भने फेरि 2-4 वर्ष बादमा त्यो अस्ति भनेको पनि भएन, फेरि अर्को माग्छौँ भन्ने त भएन नि त। हामी त हाम्रो मागमा त अडिग बस्नै पऱ्यो नि त। दिनेले के दिन्छ होइन? अघि पनि म गफ गर्दै थिएँ साथीहरूसँग, अब हामीलाई चाहिएको चाहिँ मह चाहिएको हो। मह चाहिएको त महै देऊ भन्नु पऱ्यो नि त, गुलियो त चाहिएको होइन नि हामीलाई, होइन र? गुलियो त गुड पनि हुनसक्छ, होइन? अर्को गाई मौरीको मह बाहेक अर्को पनि गुलियो हुनसक्छ, तर हामीले चाहेको मौरीको महै देऊ हामीलाई भनेको, होइन? त अब अहिले चाहिँ मौरीको मह नपाउने रहेछ, गुड भयो भने गुलियो भन्छ, एक चम्ची चिनी भयो भने खाउन भन्ने चाहिँ भन्नु भएन नि। किनभने दिनेले तिमीहरूलाई दिँदिनँ अब गुड, के अरे मह, चिनी पनि दिँदिनँ, गुड पनि दिँदिनँ भनेकै छैन, केही दिन्छु भनेकै छैन, एउटा व्यवस्था दिन्छु भनेको छ। हामी व्यवस्था चाहिँ हामी किन परिवर्तन गर्दैछौँ आफै? यसमा चाहिँ हामी अडिग बसेको। हाम्रो माग चाहिँ जनताले चाहेको अनुसारले हो भने अलग राज्य, युनियन टेरिटोरी, अथवा तिमीले संविधानको दायराभित्र जुन व्यवस्था दिन्छु भन्दैछौ त्यो के हो स्पष्ट गर। हाम्रो माग त यो हो।